हर्क साम्पाङ रेभोल्युसनमा चाहिँ एकदमै सफा मन भएको मान्छेहरू आउनु पर्यो के। अब यो चौरासीमा त हेर्नु न, अब नेताहरू त के भन्छ, उनीहरू त पैसाले किन्ने बानी भएको छ नि त भोट होइन।
हो।
अब म हर्क सरको बिग फ्यान हो, म समर्थक हो होइन भन्दै जाने मान्छेहरूले त कति धोका दिइराखेको छ होइन।
हजुर। जुन हिजो हर्क साम्पाङ रेभोल्युसन भन्ने टिम बनिरहेको छ नि, इलाममा पनि बन्यो। यसमा चाहिँ कसरी जोडिने, अब हर्क साम्पाङ रेभोल्युसन चाहिँ कसरी विस्तार गर्दै जाने भन्ने विषयमा अलिकति खुलाइदिनुहोस् न। दर्शकवृन्द नमस्कार, म स्वतन्त्र नागरिक जिल्ला कार्य समिति इलामको प्रेस तर्फबाट पदम समाङथे। अहिले हामीसँग हुनुहुन्छ, टाढाबाट पाहुना आउनुभएको छ, हामीलाई धेरै साथ दिनुभयो। जुन जेठ 1 गतेको कार्यक्रममा पनि उहाँ सहभागी भएर हामीसँगै रहेर चाहिँ उहाँले धेरै कुरामा चाहिँ हामीलाई साथ सपोर्ट दिनुभएको छ। उहाँ हुनुहुन्छ झापा जिल्लाको चाहिँ स्वतन्त्र नागरिक समाज सचिव हुनुहुन्छ। उहाँ चाहिँ अहिले हर्क साम्पाङ रेभोल्युसन भन्ने जुन टिमको समर्थक पनि हुनुहुन्छ उहाँ। तपाईँलाई इलाममा स्वागत छ।
धन्यवाद।
तपाईँको यो जुन हर्क साम्पाङसँग चाहिँ खास कसरी जोडिनुभयो भनेर मैले धेरैपल्ट चाहिँ सोध्न खोजिरहेको थिएँ, समय पनि थिएन।
हजुर
आज बताइदिनुहोस् न, यो हर्क साम्पाङसँग कसरी जोडिनुभयो?
हजुर, सर्वप्रथम त म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म समिता राई, मेरो जन्मथलो चाहिँ भोजपुर जिल्ला, हाल चाहिँ अहिले म झापा बसिरहेको छु।
हजुर
र यो लकडाउनदेखि यता चाहिँ म पार्टीहरूबाट चाहिँ वाक्कै दिक्कै भएर बसिरहेको अवस्थामा चाहिँ अब यो पार्टीको काम छैन रहेछ।
हजुर, हो
पार्टीले चाहिँ जहिले पनि हामीलाई चाहिँ गफैमा मात्रै भुलाउने होइन, अनि विदेशीबाट ऋण ल्याउने, यहाँका नेपाली जनताहरूलाई चाहिँ विदेश मात्रै पठाउनु पर्ने भन्ने कुराहरूमा चाहिँ मलाई एकदमै मन परिरहेको थिएन कि त्यो विषयहरू चाहिँ।
हो, हजुर।
त्यहाँदेखि यता चाहिँ मेयर हर्क साम्पाङ सरलाई चाहिँ चुनाव आएपछि चाहिँ म धरान गएँ। धरान जाँदाखेरि चाहिँ हजुर उपनिर्वाचन हजुर, त्यसपछि चाहिँ मैले चाहिँ पार्टीलाई भोट दिनु हुँदैन है भन्ने एउटा अभियान जस्तै चलाएको थिएँ कि मैले फेसबुक मार्फत, अनि आफन्तहरूलाई चाहिँ यो पार्टीलाई चाहिँ अब भोट दिनु हुँदैन, जो स्वतन्त्र उठ्छ त्यसलाई चाहिँ भोट दिनुपर्छ भन्ने क्रममा चाहिँ मैले मेयर हर्क साम्पाङ सरलाई भेटेँ क्या।
जुन उपनिर्वाचनमा होला सायद। हजुर हजुर हजुर,
अनि उहाँको भिडियोहरू हेर्दाखेरि साँच्चै नै देश र जनता अनि यो भूमि माटोले चाहिँ के भन्छ मिल्दोजुल्दो चाहिँ नेता चाहिँ उहाँ हुनुहुँदो रहेछ के।
हो,
अभियान देशले खोजेको नेता, जनताले चाहेको नेता, मैले पनि चाहेको नेता होइन, उहाँ र मेरो भिजन पनि 80% जस्तो मिल्ने होइन।
देशले खोजेको नेता उहाँ आउँदो रहेछ भन्ने तपाईँलाई थाहा भयो। हजुर, हो।
अहो यो मान्छेलाई चाहिँ जिते पनि नजिते पनि म चाहिँ भेट्छु र उहाँको अभियानमा जोडिन्छु भन्ने लागेको थियो। लाग्दा लाग्दै उहाँले जित्नु पनि भयो होइन, खुसीको कुरो, हामी सबै नेपाली जनतालाई एकदमै खुसी छ। अनि उहाँले अभियान थालेको 3 हप्तादेखि नै म झापादेखि जोडिन गएँ।
तपाईँ दैनिकी श्रमदान हुनुहुन्छ अरे, श्रमदाता हुनुहुन्छ अरे भन्ने बुझिन्छ नि धरानमा, त्यो कुरा सत्य हो?
हजुर हजुर, एकदमै पक्कै पनि एकदमै सत्य।
प्रत्येक हप्ता तपाईँ कसरी भ्याउनुहुन्छ? झापाबाट चाहिँ धरानसम्म गएर चाहिँ तपाईँ श्रमदान गरिराख्नु भएको छ?
हजुर, म चाहिँ बिहान 3 बजी उठ्थेँ, 4:30 बजीभित्रमा चाहिँ म झापादेखि हिँड्थेँ क्या।
हजुर
अनि धरान पुग्दाखेरि चाहिँ 6:30 7 बज्थ्यो। अनि उहाँका साथीभाइहरू छक्क पर्नुहुन्थ्यो कि यति टाढाबाट कतिखेर हिँडिस् भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर हजुर,
अनि म चाहिँ कहिलेकाहीँ चाहिँ त्यही दिन जान्थेँ, त्यही दिन आउँथेँ। अनि मेरो आफन्तहरू पनि धेरै छन् नि त, अनि कहिले चाहिँ आफन्तहरूकोमा 4-5 दिनसम्म पनि बसेर मैले श्रम गरेको छु होइन।
हो,
धेरै ठाउँहरूमा बिरुवाहरू रोपेको छौँ त्यहाँ अहिलेसम्म।
पाइप पनि तान्दै हुनुहुन्छ?
हजुर, श्रम संस्कृति पार्कमा ढुङ्गा पनि बोक्यौँ होइन। हरेक कुरो सरसफाइदेखि लिएर धरानमा जति पनि श्रम अभियानबाट काम भइरहेको छ, प्रत्येक अभियानहरूमा मेरो पनि पसिना बगेको छ होइन।
हो
त्यही भएर मलाई धरानको विषयमा कसैले केही भन्दाखेरि मलाई चित्त दुख्छ क्या, चित्त दुख्छ।
हो, चित्त दुख्छ, किनभने उहाँ मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो धरान पनि नेपालै हो, इलाम पनि नेपाल हो।
हजुर हजुर हजुर, नेपाल
अनि एउटा कुरा उहाँले इम्पोर्टेन्ट कुरा राख्नुभएको थियो, जुन श्रमदानले मान्छेलाई अनुशासित बनाउँछ भन्नुभयो नि।
धेरै धेरै जस्तो हामी जस्तै अब हामीलाई त नेपाल सरकारले त अल्छे बनाएको छ नि त होइन।
हो, अल्छी बनाएको छ।
अब बाउबाजेले त्यत्रो सिर्जना गरिदिनु भएको जग्गा जमिनहरू बाँझो छोडेर विदेशिनु पर्ने बाध्यता होइन, यो हाम्रो बाध्यता होइन नि त होइन, यो चाहिँ सरकारले नै बाध्यतामा पुर्याइदिएका छन्।
हो हो
ठुला ठुला कारखानाहरू छन्, तिनीहरू पनि सञ्चालन नलिएर बन्द गरिदिएका छन् होइन।
हजुर,
एउटा यहाँको नेताहरूले कस्तो चाहिँ नेपाली जनतालाई बनाइदिए भने जतिखेर पनि विदेशतिरै जानुपर्ने बाध्यता बनाइदिए र यहाँका कृषकहरूलाई पनि कृषि गरे पनि यहाँको बजार भाउहरू चाहिँ नदिएको देख्दाखेरि होइन, कृषकहरूले पनि बाटोतिर आफूले उत्पादन गरेका चिजहरू फाल्ने बाध्यता बनाइदिए होइन।
हो, बाध्यता बनाइदिए, बाध्यता। हो
जतिखेर पनि हामीले चाहिँ भारतबाट नै लिएर खानुपर्छ भन्ने खालको एक किसिमको कन्सेप्ट बनाइदिए होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ नेपाली जनताले बुझ्नुपर्ने चाहिँ अब गफ गर्ने नेता होइन, भाषण मात्रै गर्ने नेता होइन, गफ पनि गर्ने, भाषण पनि गर्ने, सँगसँगै श्रम पनि गर्ने नेता चाहिँ अहिले 3 वर्षदेखि यता हामीले चाहिँ मेयर हर्क साम्पाङलाई देख्यौँ नि त होइन।
हजुर, हो, पाएका छौँ हामीले।
हजुर, हिजो पनि भन्नुभयो स्टन्टबाजी भनेको चाहिँ होइन खतरा काम गर्नु पर्दो रहेछ भन्ने त्यो उहाँले एउटा शब्द पनि स्पष्टै परिचय दिइसक्नु भएको छ होइन।
उहाँले परिचय दिनुभयो।
त्यत्रो खतरा काम गर्ने मान्छे चाहिँ अब चाहिँ मेयर हर्क साम्पाङ मात्रै रहेछन् है भन्ने कुरो नेपाली जनताले बुझेका छन् र नेताकै कारणले गर्दाखेरि मेयर हर्क साम्पाङ सर जस्तो मान्छेहरू चाहिँ जन्मिनु भएको छ। अब मेयर हर्क साम्पाङ सरलाई नबुझ्ने मान्छेहरूले चाहिँ हामीले त दुःख पायौँ पायौँ होइन, अझ हामी आउने भावी सन्ततिहरूले धेरै दुःख पाउँछन् के। अहिले मैले गरिराखेको काम चाहिँ मेरो लागि होइन क्या, मेरो आउने भावी सन्ततिको लागि चाहिँ हो क्या।
हो हो।
मैले त दुःख पाएँ पाएँ होइन, मैले जानेका कुराहरू चाहिँ मेरो आउने भावी पुस्तालाई चाहिँ होस् है भनेर मैले चाहिँ दिनरात सङ्घर्ष गरिराखेको छु।
हिजो जुन हाम्रो जेठ 1 गतेको प्रोग्राम थियो नि, जुन कार्यक्रम थियो हर्क साम्पाङ भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम भन्ने, त्यहाँनिर इलामे जनताको क्रेज कतिको तपाईँलाई के लाग्यो त्यो प्रोग्राम देखेर?
हजुर,
त्यो प्रोग्राम हेरिसकेपछि तपाईँलाई आफ्नो मनमा लागेको कुरा अलिकति सुनाइदिनुहोस् न।
हिजोको विषयमा भन्नुपर्दा एकदमै राम्रो होइन, नसोचेको उपस्थिति हुनुभयो होइन।
हजुर, हो
मेयर हर्क साम्पाङ सरलाई मन पराउने उहाँको फ्यानहरू चाहिँ एकदमै धेरै हुनुहुँदो रहेछ र अलिकति हाम्रो भनेको टाइममा चाहिँ कार्यक्रम हुन सकेन, किनभने अब गाडी बाटो पनि लामो, सरहरू आउने होइन, त्यही माथि इटरीदेखि बिर्तामोडसम्मको बाटोहरू एकदमै बनाइराखेको अवस्था है।
हो हो हो
ढिलै कार्यक्रम सुरु भए पनि त्यत्तिको मान्छे बस्नु भनेको सानो कुरो होइन के है।
हो हो,
अनि अझ 12, 12:30 बजीतिर चाहिँ हाम्रो कार्यक्रम ठ्याक्कै सुरु भएको थियो भने चाहिँ 2000-2500 जना मान्छे हुन्थ्यो भन्ने मेरो अनुमान छ।
हुन्थ्यो हुन्थ्यो।
किनभने धेरै मान्छेहरू फर्के नि त, गाउँघरबाट आउनुभएको थियो होइन।
हो,
अब गाडीको अभाव पनि हुन्छ, टाइममै फर्किनु पर्ने पनि हुन्छ। एकदमै खुसी। अनि मैले एक दुईजना साथीहरूलाई सोद्धाखेरि पनि एकदमै राम्रो होइन, त्यो बसेको एकदमै बस्नुभएको एकदमै धैर्यता भन्ने कुरो चाहिँ हिजो थाहा पाएँ के है।
3-4 घन्टाको समय कुरेर बसेकै हो नि त होइन, त्यति हो जनता त।
10 बजीदेखि आउनुभएको मान्छेहरू 5 बजीसम्म पनि रहनु भएको छ के।
हो, 10 बजीदेखि नै हो।
अनि उहाँहरूको धैर्यता।
के छ अनि त्यो इलामको जनताहरूले पेलामपेल गरेर उहाँले स्वागतमा जमर्को गरिरहेको थियो नि, स्वागत गरिरहेको थियो नि है।
हजुर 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 हजुर, त्यो भिडहरू हटाउनु न त हामीलाई हम्मे हम्मे पऱ्यो होइन।
त्यो क्षण देख्दाखेरि हो हम्मे हम्मे पर
अनि सरले चाहिँ अब उहाँ चाहिँ एकदमै भिडभाडहरू देखेर, यहाँको माया देखेर उहाँको आँखाभरि आँसु होइन, आँसु आएको थियो। त्यो देख्दाखेरि यति धेरै माया। अब राजनीतिक दलका मान्छेहरूले केही गर्दैन भन्ने लागेको छ नि त, जस्तो अब यो बुझिसकेका छन् होइन।
जनताले बुझिसके, बुझिसके।
अब नबुझ्नेहरूले पनि बुझ्नुपर्छ क्या होइन।
हो
ढिलो भइसक्यो क्या। हामीले चाहिँ बाबु बाजेको पालादेखि पनि त्यही काङ्ग्रेस एमालेलाई भोट दिएर यो अवस्थामा ल्याइपुऱ्याएको तपाईँ हामीले नै हो नि त होइन।
हो हो
बाउले पनि त्यही एमालेलाई दिएको, अब मैले पनि छोड्नु मिल्दैन भन्ने खालको सोच विचारहरू चाहिँ हामीले त्याग्नुपर्छ र नयाँ परिवर्तन ल्याउनको लागि, नेपाल बनाउनुको लागि चाहिँ अब हामीले चाहिँ जनता नै सचिनुपर्छ र जनता सचेर नै अब यो रगत होइन पसिना बगाएर चाहिँ हामीले चाहिँ देश बनाउनु पर्छ भन्ने लाग्छ मलाई।
हो, एकदम हजुर।
हजुर हजुर हजुर
टाढाबाट आउनुभयो नि तपाईँ त, एकदम टाढा झापाबाट चाहिँ हामीलाई यहाँ आफ्नै सम्झेर है, स्वतन्त्र नागरिक समाजकै हुनुहुँदो रहेछ तपाईँ पनि, यहाँ इलाम जिल्लाको लागि चाहिँ आफ्नै सम्झेर आइदिनु भयो।
हजुर हजुर हजुर,
हाम्रो सहकार्य सँगै रह्यो 3 दिनसम्म है, 3 दिनसम्म।
3 दिनसम्म। हजुर हजुर हजुर
आज फर्किँदै हुनुहुन्छ। इलाममा त हर्क साम्पाङको क्रेज एकदमै धेरै रहेछ भन्ने तपाईँले बुझ्नुभयो।
हजुर हजुर हजुर, बुझिसकेँ।
भनेपछि अब हर्क साम्पाङ माङ्सिरुङ पनि जाँदै हुनुहुन्छ नि?
त्यहाँ पनि सायद तपाईँ जानुहुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, माग्थे म पनि जान्छु, हजुर, अवश्य पनि जान्छु, तपाईँहरू पनि आउनु होला।
भनेपछि देशको जुनसुकै ठाउँमा पनि श्रमदान र श्रमदानको कार्यक्रम भयो भने तपाईँ जानुहुन्छ।
हजुर, म यो हाम्रो यो अस्ति उपनिर्वाचनमा पनि सर जता जता जानुभयो होइन, हामी पनि त्यतै त्यतै गयौँ।
हजुर।
यो भनेको त एउटा मेरो धरानको मात्रै स्वतन्त्र नागरिक समाज होइन नि त।
अब जाँदा जाँदै हाम्रो कार्यक्रम पनि सकिन लागेको छ। हाम्रो मिठो गफगाफ भयो। उहाँलाई सर्वप्रथम त स्वतन्त्र नागरिक समाज जिल्ला कार्य समिति इलामको तर्फबाट धेरै धेरै धन्यवाद छ। उहाँले 3 दिनसम्म आएर चाहिँ यहाँनिर हामीसँगै सहकार्य गरेर आफ्नै जिल्ला सम्झिनु भएर चाहिँ स्वतन्त्र नागरिक हुनुपर्छ भन्ने हिसाबले हर्क साम्पाङकै सिद्धान्तमा चाहिँ अब देश बन्छ भन्ने हिसाबले उहाँ आएर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। अब जाँदा जाँदै स्वतन्त्र नागरिक समाज इलामलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट?
हजुर, जाँदा जाँदै चाहिँ म यहाँहरूको एकदमै होइन सक्रियता देखिरहेको छु, फेसबुक मार्फत पनि सामाजिक सञ्जालबाट पनि देखिरहेको हो र प्रत्यक्ष रूपमा हिजो आएर पनि मैले देखेँ होइन, यति धेरै उत्साहका साथ राम्रो कार्यक्रम गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर
साथै अब हर्क साम्पाङ रेभोल्युसन पनि टिम गठन भइसकेको छ, यसलाई चाहिँ अझ बढाएर जानुहोस् र श्रमदानकै कुरा गर्दाखेरि पनि अझ गाउँठाउँतिर पनि गएर श्रमदानहरू गर्नुहोस् होइन।
हो। प्रत्येक हप्ताको शनिबार इलाम जिल्लामा त भइ नै राखेको अवस्था छ।
हजुर, शनिबार गरिराख्ने भएको छ र पनि अझ यसलाई चाहिँ गाउँ गाउँतिर पनि बढाएर लानुहोस् अनि सङ्गठनहरू पनि विस्तार गर्दै गर्दै वडा वडातिर पनि गठन गर्दै जानुहोस् र सम्पूर्ण इलामबाट जति पनि हुनुहुन्छ उहाँहरूले पनि हाम्रो स्वतन्त्र नागरिक समाजले गर्दै गरेको श्रम अभियानमा जोडेर उहाँहरूलाई साथ दिनुहोला भन्न चाहन्छु।
हजुर। ल अब तपाईँ आज घर जाँदै हुनुहुन्छ है, तपाईँ घर जाँदै हुनुहुन्छ।
धन्यवाद। हजुर हजुर हजुर
अब हाम्रो स्वतन्त्र नागरिक समाज पुरै जिल्लाले तपाईँलाई शुभयात्रा भन्न चाहन्छ।
हजुर हजुर, हुन्छ, धन्यवाद, thank you.
तपाईँ पनि हतार हुनुहुन्छ, मैले यति तपाईँको कुरा राखिदिएँ है।
हजुर, हुन्छ, धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु हाम्रो भद्रपुर स्वतन्त्र नागरिकको तर्फबाट, साथै मेरो व्यक्तिगत तर्फबाट अझ राम्रोसँगले गरेर जानुहोस् भन्न चाहन्छु।
ल फेरि भेटौँला। हुन्छ दर्शकबिन, उहाँ पनि एकदम व्यस्तको बावजुद उहाँले थोरो आफ्नो कुरा राखिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। उहाँ पनि अब टाढै जाँदै हुनुहुन्छ। उहाँलाई स्वतन्त्र नागरिक समाज जिल्ला कार्य समितिको तर्फबाट उहाँलाई चाहिँ शुभयात्रा भन्न चाहन्छौँ। बाँकी भिडियोहरू पनि लिएर आउनेछौँ। उहाँसँग आज समय नभएको कारणले चाहिँ, समय एकदम थोरै भएको कारणले गर्दाखेरि चाहिँ उहाँसँग छोटो कुराकानी गऱ्यौँ। नेक्स्ट भिडियोमा हामी फेरि आउनेछौँ, उहाँलाई फेरि ल्याउनेछौँ। उहाँ हुनुहुन्छ स्वतन्त्र नागरिक समाज झापा जिल्लाको चाहिँ सचिव हुनुहुन्छ। त्यति भन्दै यो भिडियो म अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।